आउँदा नि हुन्थ्यो नि, हो कि होइन भन्नुहोस् त?
एकदम यहाँको र यहाँको वास्तविकता मिल्दैन नि त।
मिलेन, मिलेन,
मार्क्सले भनेको त सिधै मार्क्सवादको सारै भनेको ठोस परिस्थितिको ठोस विश्लेषण गरी ठोस निर्णय गर्नु नै मार्क्सवाद हो।
मार्क्सवाद हो,
तर यहाँ त भएन नि त, त्यो भएन त्यो।
यहाँ भएन।
अब त्यहाँ त सर्वहारा थियो चाइनामा होइन, यहाँको माओवादीले क्रान्ति गरे, सर्वहाराको मुक्तिको लागि आन्दोलन गरियो, हामी पनि लाग्यो होइन। तर यहाँ त अलिअलि भएकोहरू पनि सर्वहारा भए।
सर्वहारा भयो।
क्रान्तिकारी नेपाली समाजवादी पार्टी हर्कवाद हुनुपर्छ पार्टीको नाम।
अब त्यो त व्यक्तिवादी हुन्छ होला नि त फेरि।
अब हुँदैन हर्कवाद। अनि अहिलेको यो मान्छेहरू ढुङ्गा लिएर आयो के त हर्कवादले होइन, अरूवादले आउँथ्यो यसरी आउँथेन।
हो
त्यसले गर्दा 83 लाग्दै पार्टी खोलिहाल्नुपर्छ। अनि यो नगरमा 20वटा वडामा प्यानल एउटै चुनाव चिन्हमा उठ्ने होइन, आफ्नो पार्टी भयो भने त्यो त चुनाव चिन्ह भयो।
हो भयो, सजिलो भयो नि त जनतालाई नै सजिलो
अनि उठ्ने बहुमत आएको, बहुमत आयो भने यहाँ एउटा क्रसर खोल्ने नगरले, नगर पार्टीहरूले भन्छ कि पार्टी खराब होइन, व्यक्ति राम्रो चुन्नुपर्छ।
नगरले।
अनि जतिसुकै राम्रो गए पनि अब त्यहाँ भ्रष्टाचारी नभए टिक्नु सक्दैन। अनि भ्रष्टाचारी हुनुपर्छ कि त बाहिर निस्किनुपर्छ। अनि त्यसले गर्दा शाश्वत सत्य चाहिँ हर्कवाद हो।
पक्कै पनि हर्क शाह
मामा एक्लैले यत्रो यहाँ 31 जनामा अनि एक्लैले जित्नु सक्छ?
सक्छ
अलिकति गल्ती भएको भए अस्ति उडाइसक्थ्यो, हामी पनि सक्थेनौँ। उहाँको आत्मविश्वास बलियो, पुरानै भएर त्यही संस्कार लिएर आयो नि त त्यो पार्टीमा।
2.5-3 वर्ष भइसक्यो।
अब यो हर्क साम्पाङले खोलेको हर्कवाद पार्टीमा त्यो संस्कार हुँदैन, यो जो हर्कवादको संस्कार छ त्यही हुन्छ।
हुँदैन।
अब जबरजस्ती कसैको करकाप छैन।
उसले अब फेरि बोलाइसक्नु भयो नि त, श्रमदाता हुरुरु आयो अब। ल हेर्नुहोस् त, हो कि होइन भन्नुहोस् त? ल हेर्नुहोस् त, यहाँ भेडा बाख्रा जस्तो भयो हुर्र मेरो साहबले बोलाउनु भएको थियो यहाँ होइन, आइगयो। फेरि रितै आएनन्, हेर्नुहोस् त, रितै आए त यहाँ, रितै आएनन्, रितै आउँदा नि हुन्थ्यो नि, हो कि होइन भन्नुहोस् त?
एकदम ठिक आदेश यो हो नि त कमान्ड भनेको।
रितै आउँदा नि हुन्थ्यो क्या। कमान भनेको त यस्तै, हेर्नुहोस् त, लु हेर्नुहोस् त, रितै आउन पनि सक्नुहुन्थ्यो। ल रित
बढ्छ भन्ने भयो।
हेर्नुहोस् त, यो कस्तो म बडो अचम्म लाग्छ।
हजुर हो।
हेर्नुहोस् त, यहाँ रितै आउनु भएन क्या यहाँ
हर्कवाद भनेकै यही हो नि, हर्कवादै यही हो।
है।
अब यो मार्क्सवाद, लेनिनवाद, स्टालिनवाद, यो माओवाद भनेको त उता त्यो देशको, त्यो विदेशको हो।
यो त यो सबै विदेशको रहेछ नि त होइन?
त्यो देशमा अब माओवादी माओ स्वयंले भन्नेछ त होइन, अर्काको जुत्ता राम्रो देखेर त्यसको साइजको खुट्टा तास्नु मूर्खता हो, आफ्नो खुट्टा अनुसारको जुत्ता बनाउनु पर्छ भन्ने भने।
बनाउनु पर्यो।
अनि चाइनामा त अब त्यो सबै सर्वहारा थियो नि त त्यो होइन, अनि उसले सांस्कृतिक क्रान्ति गर्यो, सफल भयो।
थिए गर्यो,
अब नेपालमा त्यही क्रान्ति यहाँ गर्न खोजे, विफल भयो।
विफल भयो,
किनभने त्यहाँको र यहाँको वास्तविकता मिल्दैन नि त।
मिलेन, मिलेन,
मार्क्सले भनेको त सिधै मार्क्सवादको सारै भनेको ठोस परिस्थितिको ठोस विश्लेषण गरी ठोस निर्णय गर्नु नै मार्क्सवाद हो।
मार्क्सवाद हो,
तर यहाँ त भएन नि त, त्यो भएन त्यो।
यहाँ भएन।
अब त्यहाँ त सर्वहारा थियो चाइनामा होइन, यहाँको माओवादीले क्रान्ति गरे, सर्वहाराको मुक्तिको लागि आन्दोलन गरियो, हामी पनि लाग्यो होइन। तर यहाँ त अलिअलि भएकोहरू पनि सर्वहारा भए, हामी सर्वहारा भयौँ भने अनि अलिअलि भएकाहरू सर्वहारा भए,
सर्वहारा भयो, सर्वहारा भयो भनेपछि सर्वहाराको लागि लडियो, बाँकी फेरि अलिअलि भएको आफै सर्वहारा भयो।
लड्यो, तर आफै सर्वहारा भयो। तर थोरै केही व्यक्तिहरू उनीहरू अभिजात वर्ग भए,
तर त्यसो त तपाईँको चप्पल लाकार माथि गएर त फेरि
सबै छन् त, त्यही र त्यो नचाहिँदो
हामी त सर्वहारा भयौँ, फेरि चप्पलमा छिरेको सिंहदरबारमा छिरेको र के भयो?
तिनीहरू त अभिजात वर्ग भए नि, अभिजात वर्ग भए उनीहरू। त्यही र अब यो नेपालमा नसुहाउने खालको सिद्धान्त ल्याए के पार्टी खोले। अब पार्टी त नराम्रो त होइन, तर पार्टीलाई नै नराम्रो बनायो नि त यिनीहरूले, व्यक्तिहरूले।
होइन, अहिले भने चाहिँ नेपालको परिवेश अनुसारको मेयरहरूको साम्पाङले चलाइराख्नु भएको छ।
ठिक एकदम। मैले त प्रस्ताव गरेको छु पार्टीको नाम पनि उहाँ नि रेभोल्युसन क्रान्तिकारी नेपाली समाजवादी पार्टी हर्कवाद हुनुपर्छ पार्टीको नाम।
अब त्यो त व्यक्तिवादी हुन्छ होला नि त फेरि।
अब हुँदैन हर्कवाद। अनि अहिलेको यो मान्छेहरू ढुङ्गा लिएर आयो के त हर्कवादले होइन, अरूवादले आउँथ्यो यसरी आउँथेन, यसरी जुट हुन्थ्यो त।
हो, मेयर यहाँ ढुङ्गा पुग्यो भनेपछि मेयर साहबले बोलाउनु भयो होइन,
अनि यो यत्रो काम भयो आज, यो कसले गर्दा? हर्कवादले होइन, अनि अरूवादले गर्थ्यो, गरेछ।
उहाँकै बातले गर्दाखेरि
अनि यो हर्कवादले गरेको काम हो। त्यसले गर्दा अब नेपालमा यहाँ सुहाउँदा अब परीक्षण पनि भइसक्यो, सफल पनि त भयो त।
भयो।
अब त्यत्रो
अब के गर्नुपर्छ हर्क साम्पाङले? अब
अब पार्टी खोल्नुपर्छ, पार्टी खोल्नुपर्छ, आवश्यकता छ।
पार्टी खोल्नुपर्छ, सङ्गठन आवश्यकता छ। अब
अब यहाँ ल धरानमै भोलि उठाउँला होइन, अब 20वटा वार्डमा 20वटा चुनाव चिन्ह जनता अल्मलिएन अनि भ्रमित हुन्छ।
चुन पर्छ, जनता भ्रमित पर्छन्।
त्यसले गर्दा 83 लाग्दै पार्टी खोलिहाल्नुपर्छ। अनि यो नगरमा 20वटा वडामा प्यानल एउटै चुनाव चिन्हमा उठ्ने होइन, आफ्नो पार्टी भएपछि त चुनाव चिन्ह भयो।
हो भयो, सजिलो भयो नि त जनतालाई नै सजिलो।
अनि उठ्ने बहुमत आयो भने यहाँ एउटा क्रसर खोल्ने नगरले, नगरको आम्दानी प्रशस्त हुन्छ।
नगरले
अनि एउटा सर्दुमा खोल्ने दुईवटा, ए यो गल्छेडा गल्ली गल्ली यहाँ यो
सबै पिच त्यहाँदेखि सबै पिच। मेयर साहबले त त्यही गरौँ भन्नुभएको हो नि त।
हो त्यो। यहाँ त अहिले दिँदैन नि त यिनीहरूले, होइन दिँदैन नि त।
मेयर साहबले त भनेको हो नि त खास त।
अनि हो त्यो गरेपछि यो नगरले मात्रै चलाउने त्यो। अब यहाँको नागरिक, यहाँको चाहिँ उपभोक्ताहरू भन्दा जनताले सरकारी रेटमै बेचिदिने गिटी बालुवा, किन परो बाहिरको ल्याउने होइन।
बाहिर
अब बाहिर 12,000 पर्छ भने 8,000मा दिँदा नगरलाई आम्दानी भयो, जनतालाई पनि फाइदा भयो होइन। अनि यो हेर्नु त, यो ढुङ्गा सबै काम लाग्छ।
काम लाग्छ।
ब्रेकर ठिक्क खटाइ खटाइ हुन्छ नि त यहाँ त।
हो,
ठेकदारलाई दिउँ भने सबै पुलै भत्किने गरी भइहाल्छ होइन।
भोलै लगिहाल्छन् होइन।
नगरले त माया गरेर ठिक्क च्यानलिङ गर्दै गर्छ होइन, हुन्छ।
जनताको माया हुन्छ, भोलि समस्या आउन सक्छ।
अनि उब्रेको यहीँ लाउने हो, बाँकी बालुवा यही भइहाल्छ। क्रसर राखेपछि बालुवा पनि भयो, गिटी पनि भयो होइन। अनि अब बहुमत आएपछि त निर्णय गर्नु आफू भइगयो होइन, जनताको हितमा गर्ने हो निर्णय।
हो, निर्णय
अब यो फोहोर व्यवस्थापनलाई त्यसैलाई प्लास्टिकलाई चाहिँ अलकत्र बनाइदिने।
बनाइदिने।
अलकत्र बनायो भने त अलकत्र नि किन्नु पर्ने। अब मात्रै एउटा त्यो ग्रेडर मेसिन होइन, अनि अलकत्र छाप्ने त्यो मेसिन, रोलर छँदैछ,
हजुर, अहिले मेयर साहबले थुप्रै सामानहरू किन्नु भएको छ नि होइन?
सामान जुटाइसक्नु भयो।
अहिले डोजर चलिरहेको छ, सजिलो,
त्यसले गर्दा त यो सजिलो भयो त। अनि अर्कोको व्यक्तिको ल्याउनु भने कति पैसा लाग्थ्यो अनि कसले खर्च गर्ने त्यो?
कति पैसा लाग्थ्यो। तर विगतमा हाम्रो नेतृत्व पङ्क्तिहरूले त्यो सोचेका थिएनन्,
त्यो सोचै थिएन, दूरदर्शी छैन। अब अहिले त राजनीति भने त कमाउ नीति छ नि त उनीहरूको त। यो राजनीति त सेवा नीति हो। मै पनि अब योग्य छुइनँ राजनीतिमा आउनु, किन मेरो परिवारै चलाउनु सकेको छुइनँ, छैन होइन।
सकेको छैन, छैन।
त्यसले गर्दा चाहिँ कमाउ नीति थियो क्या यो पार्टीहरूको त। अब पार्टीमा नराम्रो मान्छे छ, नराम्रो मात्रै छ भन्ने होइन, राम्रो राम्रो मान्छे छ।
राम्रा पनि छन्,
तर त्यो अब अहिले एमाले काङ्ग्रेस यिनीहरूमा भगवान् बुद्धै आए पनि भ्रष्टाचारीमा टिक्नै सक्दैनन्, सक्नै सक्दैन।
धेरै जस्तो काम तान्ने छ क्या, जुन आयो पनि काम तान्ने
भगवान् बुद्धै आए पनि भ्रष्टाचारी हुनुपर्छ, अनि मात्रै सदस्य हुन्छ। अनि छैन, हुँदैन स्थान चाहिँ।
नत्र भने सच्चा मान्छेलाई छैन पार्टीमा।
एमालेमा हेर्नु त भीम रावल, अनि ऊ सच्चा इमान्दार उठाइरहेको थियो नि त कुरा, अनि खै टिक्यो, पठाएन फालेन।
आमामा पठाए होइन।
कति इमान्दार मान्छे छ नि,
नेपालमा राम्रा मान्छेहरूको ठाउँ छैन
ठाउँै छैन।
छैन राम्रो मान्छे छैन। अब यो अहिले पार्टीहरूले भन्छ कि पार्टी खराब होइन, व्यक्ति राम्रो चुन्नुपर्छ।
जसले।
अनि जतिसुकै राम्रो गए पनि अब त्यहाँ भ्रष्टाचारी नभए टिक्नै सक्दैन। अनि भ्रष्टाचारी हुनुपर्छ कि त बाहिर निस्किनुपर्छ। अनि त्यसले गर्दा पार्टी खराब भूत घर बनाइदियो के।
तर अहिलेसम्म मेयर हर्क साम्पाङ स्वतन्त्र एक्लै 10 दल थुप्रै दल लागेका छन् ऊप्रति होइन, किन चलाउन सकेका छैनन्?
एक्लै हेर्नु त। अनि सत्य सत्य हो।
सत्य हो।
सत्यको पनि दुईटा रूप हुन्छ के, एउटा शाश्वत सत्य, एउटा चाहिँ बनावटी सत्य हुन्छ। अब मानिलिउँ शोषक वर्गको लागि जनताहरू चुप भइदिए, लाटा भइदिए, आफूले जे भने त्यही मानोस्, उसको लागि त्यो सत्य सत्य हो। अब उसले विद्रोह गर्यो, त्यो आन्दोलन गर्यो भने त्यो उसको लागि झुट हुन्छ, किनभने उसको पर्दाफास हुन्छ, उसको अस्तित्व नष्ट हुन्छ नि त।
झुट हुन्छ, हुन्छ,
त्यसले गर्दा उनीहरू त्यसलाई सत्य भन्छ। तर हामी पीडित, अब पछाडिएको, हामी होइन अपहेलना परेको, हामी त्यस्तो जो चाहिँ न्यायको पक्षधरहरू तिनीहरूको लागि त त्यो अन्याय हो होइन, किनभने उनीहरूले थिचोमिचो गरिरहेछ, शोषण षड्यन्त्र होइन, उत्पीडन गरिरहेछ नि त।
अन्याय हो,
त्यसको त हामी क्रान्तिद्वारा हामीले त आवाज उठाउँछौँ होइन। त्यसो गर्दा उनीहरूलाई त्यो चाहिँ ठेस पर्छ, अनि त्यसलाई दबाउनु खोज्छ उनीहरू। त्यो पनि सत्य हो होइन, दुई रूप भएन सत्यको।
सत्य हो, पक्कै पनि पक्कै।
अनि त्यसले गर्दा शाश्वत सत्य चाहिँ हर्कबहादुर।
हर्क शाह
मलाई एक्लैले यत्रो यहाँ 31 जनामा अनि एक्लैले जित्न सक्छ?
सक्छ।
अलिकति गल्ती भएको भए अस्ति उडाइसक्छ, हामी पनि सक्थेनौँ। उहाँको आत्मविश्वास बलियो।
2.5-3 वर्ष भइसक्यो।
र अर्को चाहिँ के हो भने अब यो संस्कृति, प्रविधि र प्रकृति उहाँको आधार, विकासको आधार होइन, त्यो एकदम सत्य हो।
हो, सत्य हो त्यो। ती तिनवटा चिज चाहिँ चाहिन्छै चाहिन्छ।
त्यसैले गर्दा उहाँ टिक्नु भएको छ। चाहिन्छ। यो सोभियत सङ्घ विघटन हुनुको कारण पनि उसले प्रकृतिलाई मान्यो, प्रविधिलाई नि मान्यो, तर संस्कृतिलाई मानेन नि त। किनभने त्यो उज्बेकिस्तान, कजाकिस्तान, के तुर्कमेनिस्तान, त्यस्ता मिनिस्तानहरू त 21-17वटा थियो होइन। अब अमेरिकाले त्यो उसको भावना हुन्छ नि त, राज्यको, जातिको, संस्कृतिको त होइन, भावनाको कदर गरेन।
हो, हजुर,
उसले भौतिक विकास मात्रै गर्यो, प्रविधिको मात्रै पछि लाग्यो, मेसिन बनाइदियो मान्छेलाई, भावना बुझेन।
गर्यो
अब भित्रभित्रै त्यो आन्दोलित भयो, अमेरिकाले खेल्ने ठाउँ पायो, बाङ बुङ्गे पार्दै होइन, अनि सोभियत सँगै टुट्यो। त्यसले गर्दा त्यहाँ फेल खाइरहेछ। अनि यो संस्कृति, प्रविधि र प्रकृति तिनवटा संयोजन भएपछि त्यहाँ फुट्नै सक्दैन, त्यो बलियो।
प्रकृति सक्दैन।
सत्य हो, सत्य हो त्यो।
भनेपछि उहाँको त्यो राम्रो छ,
त्यो आधार नै हो उहाँको अहिलेसम्म टिक्नुको आधार नै त्यही हो, त्यही हो, शाश्वत सत्य आधार त्यो हो।
आधारै त्यही हो है। पक्कै पनि। हजुरको शुभ नाम?
मेरो नारायण सुब्बा, म यहीँ खैरेनीको हो।
धरान खैरेनीको।
म दिनको आउनु भन्छु कि, तर मेरो आर्थिक परिस्थिति होइन, त्यो उसले गर्दाखेरि भ्याइँदैन।
त्यही हो।
भ्याइँदैन।
मन त हुन्छ, तपाईँहरूको कार्यक्रम तपाईँलाई पनि चिन्छु, सबै अभियन्तालाई चिन्छु, तर मलाई चिन्दैनन्। म आउनु भ्याउँदिनँ नि त, मेरो नैतिकताले पनि म यसो गरेँ ऊ गरेँ भन्नु पनि मिलेन अब होइन।
चिन्दैन, भ्याउँदैन।
त्यसले गर्दा अब अहिले उहाँको उ छ नि त, पार्टी खोल्दाखेरि बिग्रिन्छ, रविको जस्तो हुन्छ भन्छन् कि धेरै मान्छेले, त्यो हुँदैन।
हुँदैन,
किनभने उहाँले राख्नुभएछ नि त आधार।
छ
जो चाहिँ श्रमदानमा खटेको छैन, अभियन्ता छैन, उसले टिकट नपाएपछि त अनि कसरी हुन्छ त?
नपाउने
अब यो अहिले रवि लामिछाने स्वतन्त्रमा त त्यो एमालेमा चित्त नबुझेको, काङ्ग्रेसमा नबुझेको, त्यहाँ नअटाएकोहरू, त्यहाँ स्वार्थपूर्ति नभएकाहरू, त्यो चाहिँ ऊ सत्तालिप्त भएकाहरू होइन, तिनीहरू मान्छेहरू आएका छन् नि त। अनि तिनीहरू त पार्टीमा गएपछि त त्यस्तै अस्ति निकाल्यो ढाका प्रसादको के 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 काण्ड, उको काण्ड, थुप्रै काण्डै काण्ड, त्यो त पहिल्यैकै पुरानै उहाँहरू त्यही संस्कार लिएर आयो नि त त्यो पार्टीमा। अब यो हर्क साम्पाङले खोलेको हर्कवाद पार्टीमा त्यो संस्कार हुँदैन।
हुँदैन।
यो जो हर्कवादको संस्कार छ त्यही हुन्छ, त्यसले गर्दा बिग्रिँदैन के, पार्टी खोल्दा बिग्रिँदैन।
रवि लामिछानेलाई चाहिँ कसरी हेर्नुहुन्छ?
रवि लामिछाने भनेको ऊ अस्थिर, अस्थिर, उहाँको ऊ अडान पनि छैन, आत्मविश्वास पनि, स्थिरता पनि नभएको मान्छे हो,
धेरै बोल्ने धेरै काम कम भनेर भन्छन् होइन?
लोभी पनि हो। बोली धेरै काम हो, बोली त जसले बोलिरहेछ त। अनि माओवादीले पहिला, काङ्ग्रेस एमाले कृष्णप्रसाद भट्टराईले नि पहिला बुढो बितिसके सिङ्गापुर बनाउँछु भन्थे होइन, कहिले हङकङ बनाउँछु भने, कहिले के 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 बनाउँछु भने, खै भयो त? कुराले हुन्छ त? हुँदैन, कामले हुन्छ नि त।
हो
अनि चाइनामा हेर्नु त पहिला ऊ ठेला गोरु गाडाबाट ढुङ्गा ओसारेर ऊ नहरहरू बनाएर होइन कृषि क्रान्ति गरे नि त उनीहरूले।
हो
अनि उयो मैले त्यो तुङथिङ जनकम्युनको प्रतिवेदन हेरेको कि त्यहाँ सबै नङ्गे खुट्टे डाक्टर, त्यहाँको सबै स्थानीयहरू जनकम्युन, खेती चाहिँ सामूहिक प्रणाली खेती गरे। अब श्रम विभाजनको त्यहाँ चाहिँ जुन अहिले यो प्रविधिको छ नि, प्रविधिकै एक फ्याकल्टी पर्छ त्यो। अब मेसन गाह्रो लाउनेलाई छ भने गाह्रो लाउनेतर्फै उसको रुचि हुन्छ, त्यसलाई त्यतैतिर काम लाउने होइन।
है
राजनीतिमा छ भने राजनीति लाइनमा लाग्ने हो, डाक्टरी उसको ऊ छ इच्छा भित्री उसको के छ होइन कला, त्यसलाई त्यहीतर्फको ऊ जिम्मा दिने के काम।
हो। तर नेपालमा त मान्दैन होला नि त, यसो सम्पत्ति कुम्लिएकाहरू छन्, फेरि मान्दैन नि त यहाँ त।
त्यसो भयो भने त्यो निपुण हुन्छ। त्यो सम्पत्ति कुम्ल्याउने त आउने त आउँदैन, आउँदैन नि त। जो यहाँ त राजनीति एउटा सेवा हो भन्नेहरू मात्रै आउने हो नि त यहाँ त।
ओहो,
अब त्यो कमाउने ती कमाउ धन्दा हो भन्नेहरू त आउने आउँदैन नि यहाँ, आउँदैन, टिक्ने पनि टिक्दैनन् पनि।
आउँदैन आउँदैन। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँसँग।
हस् ल।
यति धेरै कुरा रहेछ, मैले पनि सिकेँ होइन, यो सम्पूर्ण जनताले सिक्न आवश्यकता छ।
त्यसले गर्दाखेरि यो के अनि अन्तिम कुरो नि, पार्टी त खोल्नुपर्छ होइन, तर यसै पालिको यो आउने 84मा चाहिँ केन्द्रमा चाहिँ जानु हुँदैन बुढो मान्छे।
हो, उहाँ नै अध्यक्ष हुने गरी यहीँ उठ्नु पर्छ।
अध्यक्ष चाहिँ उहाँ नै हुनुपर्छ होइन, अध्यक्ष चाहिँ हुनुपर्छ, कन्ट्रोल गर्नुपर्छ पार्टीलाई। तर त्यहाँ भिड्नेहरू चाहिँ अरू जानुपर्छ केन्द्रमा नि प्रदेशमा पनि, किनभने कुरा उठाउनु पऱ्यो नि त, अहिले बेस बसाउनु पऱ्यो।
ओहो,
अब कसैले उठाएको छैन। म त रवि लामिछानेले उठाउँछ होला भनेर विश्वास गरेको थिएँ, तर उठाएन ऊ साथी, सत्ता लोलुप्त भए होइन, अब सत्तामा गइहाले, अनि कसले उठाउँछ त्यहाँ होइन?
उठाएन। हो, कसले उठा?
सरकारले आफैले उ गर्नु भएन, सरकारमा गएर विरोध गर्नु भएन। अनि म चाहिँ त्यहाँ गएर चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्र प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको एजेन्डा उठाउँछ होला उसले होइन, अब प्रतिपक्षमा बसेर अनि त्यहाँ भएको विकृति विसङ्गतिको बारेमा आवाज उठाउँछ होला संसदमा भन्ने लागेको थियो, तर सत्ता लोलुप्त भयो के, अनि बिग्रियो।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् ल।
हस्। हजुरको शुभ नाम?
बलराम तामाङ, वडा नम्बर 6, पानमारी, स्कुल डाँडा, पानमारीवासी। हजुर
यति धेरै जनताहरू अहिले स्टिल लगभग 5 बज्न आँटिसकेको छ होइन, बसिरहेका छन्, बसेको मात्रै छैन, काम गरिरहेको
हजुर, बसिरहेका छन्, काम गरिरहेका छन्। एउटा मेयरको नाताले चाहिँ मेयरले चाहिँ के गर्नुपर्छ भने यहाँ उभिदिनु भएको छ अथवा चाहिँ साथमा काम गरिराख्नु भएको छ।
के होला जस्तो लाग्छ?
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो श्रमदान गर्ने व्यक्तिहरू हौसला बढाएर चाहिँ अहिलेसम्म बसिराख्नु भएको छ। लगभग हाम्रो 5 बज्नु लाग्यो। हजुर,
उहाँहरूलाई दिनको 3000 4000 दियो भने बस्छन्,
उहाँहरूलाई 3000 4000 के 10,000 दिँदा पनि बस्नुहुन्न, तर एउटा हौसला र सम्मानको मेयरको कारणले गर्दाखेरि यो चाहिँ श्रमदानको लागि उहाँहरूले चाहिँ हौसला बढाएर चाहिँ आउनुभएको छ, अहिलेसम्म बस्नुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँको हौसला चाहिँ मनबल चाहिँ धेरै छन् पानमारीवासी र धरानवासी सबै जनजातिहरू।
भनेपछि उहाँप्रतिको विश्वास हो यो।
हजुर, उहाँप्रतिको चाहिँ एकदम कटिबद्ध विश्वासै हो।
अहिलेसम्म जसरी अहिले पनि उहाँहरूको यो जोस भनेको कम देखिन्छ र
कम छैन, जोस कम छैन, झन् रात पर्दै गएको छ, झन् जोस जाँगर चाहिँ बढ्दै गइरहेको छ।
बढ्दै गएको देखिन्छ उहाँहरूको यो हेर्दाखेरि।
हजुर हजुर हजुर, हेर्दाखेरि एकदम अब लास्ट जाली छ हाम्रो आजको, आज 7 गते होइन त, 7 गते शनिबारको दिन चाहिँ हाम्रो श्रमदान चाहिँ यो पानमारी के पो खोला भन्छ यो सेरा खोलाको चाहिँ गुम्बा नजिकै छौँ हामी, माथिल्लो पानमाराको चाहिँ खैरेनीको छेउ होइन त।
सेरा खोला
त्यस कारणले गर्दा चाहिँ यहाँ बाढीको समस्या ज्यादा छ र त्यो भएको कारणले गर्दा चाहिँ मेयर साहब सहित अहिलेसम्म उभिनु भएछ र काम गरिरहेको छौँ हौसलाको साथ हामी सबैजना।
आज काम कतिको भयो जस्तो लाग्छ तपाईँहरूको गुम्बा बचाउन आउनु भएको खासमा?
आज काम हजुर, आज काम धेरै भएको छ। तल पुलदेखिको यहाँ माथि पनि लगायौँ, धेरै काम भएको छ। धेरै साथीभाइहरू धेरै आएका छन्, चाहिँ हौसला बढाएका छन्, काम गरिरहेका छन्, हाँसी खुसी छन्, नाच्दै नाच्दै गीत गाउँदै काम चाहिँ मनबलले चाहिँ गरिरहेका छन्।
खास श्रमदानमा काम त्यति हुँदैन भनेर पनि भन्छ नि कतिपय मान्छेले।
होइन होइन सर, श्रमदान एकदम काम हुन्छ, कसरी हुँदैन, खोइ गरिरहेको छन्। अब 5 बज्नु लागिसक्यो, झन्डै झन्डै लगभग 4:50 त हुन लागिसक्यो होला हाम्रो। अब 10 मिनटमा, 10 मिनट त हो, 10 मिनट त त्यतिकै पनि बित्छ हो कि होइन भने त एउटा ढुङ्गा लिन जाँदै बित्छ हाम्रो।
अहिलेसम्म काम गरिराखेको
अहिलेसम्म काम अझै एउटा जाली छ भनौँ न, अब 4:45 भइसक्यो लगभग, एउटा जाली छ, यो भराएर मात्रै छुट्टी हाम्रो हो कि होइन त।
यो एउटा जाली छ यहाँ छुट्टी, तर यहाँ जबरजस्ती करकाप छ
जबरजस्ती कसैको करकाप छैन, कसैलाई पनि समातेर लिएको छैनन्, आफू खुसीले आएका छन्, मनोबलले चाहिँ आएका छन्।
मेयर साहब।
मेयरले चाहिँ हौसला दिएको कारणले गर्दाखेरि सबैले चाहिँ यो श्रमदान गर्नु आएका छन्, खुसी साथ आएका छन्।
अहिले भर्खरै मात्रै पनि थाकेका श्रमदाताले एकछिन नचाउनु पनि भयो होइन,
नचाउनु भयो, खुद मेयर साहब नाच्नु भयो, अरूलाई पनि हौसला दिएर चाहिँ नाच्नु भयो, अरू साथी सङ्गिनीहरू पनि धेरै नाच्नु भयो हाम्रो, र धेरै खुसी छौँ यो काममा।
फेरि एकछिनमा फेरि मेयर साहबले ढुङ्गा बोक्न जाउँ, अब एउटा मात्रै जाली छ भनेपछि वार्रै
हजुर हजुर हजुर, उहाँले एउटा जाली, हजुर एउटा जाली मात्रै छ भन्नुको कारणै त्यही नाच्दा नाच्दै गरेको सङ्गिनी साथीहरू पनि सबै उता जानुभयो।
तपाईँ पनि हाँस्दै हुनुहुन्थ्यो क्या यहाँ
हजुर हजुर, त्यो भएर मलाई पनि हौसला र खुसी लागेको छ। हजुर, मैले पनि श्रमदान गर्नु पाउँदा म चाहिँ आज मात्रै आएको, म एउटा चाहिँ बिरामी, यो मुटु रोगी, म चाहिँ कतारबाट आएको चाहिँ अहिले 1 महिना 6 दिन भयो। त्यो भएको कारणले चाहिँ म चाहिँ आज चाहिँ उपस्थित भएको यहाँ श्रमदानको लागि चाहिँ म के भनेदेखि मलाई पनि धेरै खुसी लाग्यो। म कहिले आएको थिइनँ, मैले युट्युब र फेसबुकमा प्रचलित देखेको थिएँ, त्यो भएको कारणले गर्दा आज चाहिँ मेरो साथसँग फोटो पनि खिचेको छु मैले प्रत्यक्ष।
आज फोटो पनि खिच्नुभयो तपाईँले।
हजुर हजुर हजुर,
श्रमदानको अभियान साँच्चीकै गजबको रहेछ भन्ने आज लाग्यो
एकदम ओके, 100% हो यो चाहिँ। श्रमदान कसैले पनि गर्यो भने देश बन्छै बन्छ, बन्छ, 100% बन्छ।
भन्छ, तर दलले त हर्क साम्पाङको यो फन्डाबाजी मात्रै भन्छ नि, नाटकबाजी भन्छ नि,
यो चाहिँ जसले चाहिँ त्यो कुर्सी मुनिबाट खानु खोज्छ नि त्यसले मात्रै हो त्यसो भन्ने न, एकदम राम्रो छ।
राम्रो छ है, काम पनि हुने रहेछ,
हजुर, यस्तै मेयरहरू धेरै चाहिन्न, 10 जना भयो भने देश विकास गर्नु कति टाइम लाग्दैन हामीहरूलाई।
कति पनि टाइम लाग्दैन है।
हजुर लाग्दैन।
हाम्रो देशमा त नेता बढी भएछ नि क्या होइन,
नेता त धेरै भएछ नि, यत्रो हामीहरूलाई परदेशमा नेता के काम, किन चाहियो?
किन चाहियो?
मेन काठमाडौँमा बस्ने एउटा भयो, मेन कुर्सी सम्हाल्ने, अरू बाँकीलाई बाँडिदिनु नि यो यो काम गर भनेर, त्यो गरिदिएपछि त भइहाल्छ, हो कि होइन?
यहाँ मुसा मार्नलाई धेरै बिरालु भयो भने
धेरै बिरालो, हजुर हो, 100% हो यो चाहिँ।
मुसा मर्दैन अरे नि त,
मर्दैन नि, कहाँ मर्छ त, मर्दै मर्दैन,
धेरै मुसा बिरालो भएपछि त हल्ला भइहाल्छ, मुसा आउँदै आउँदैन।
हल्ला भइहाल्छ, मुसा आउँदै आउँदैन, त्यसो हो नि त। हजुर हजुर
साँच्चीकै आज मेयर साहब जनतासँग समर्पित भएर सँगसँगै लागिरहनु भएको
हजुर, साँच्चीकै हजुर हजुर, सँगसँगै अहिलेसम्म सँगसँगै लागि पढ्नु भएको छ, त्यसो भएको कारणले धेरै खुसी छु म पनि।
आज शनिबार हो, खास घुम्न जान सक्नुहुन्थ्यो होइन
हजुर, काहीँ हाम्रो पनि प्रोग्राम थियो होला, त्यो क्यान्सल गरेर आएको छौँ यहाँ श्रमदानको लागि।
है।
हजुर, यस्तो नाङ्गो हातले चाहिँ ढुङ्गा उचालेका छौँ। हजुर, धन्यवाद, नमस्कार।
हस्, हजुरको नाम फेरि?
मेरो नाम चाहिँ बलराम तामाङ, धरान 6, पानमारी, यहीँ पानमारीवासी नै हो म। पहिले चाहिँ मेरो खोटाङ हो, खोटाङ चिसापानी गाविस वडा नम्बर 6 पर्थ्यो, अहिले चाहिँ जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 5 पर्छ अहिले। हजुर।
आम
आम जनताहरूलाई यही हो कि यहाँ जति पनि भिडियोमा देख्नुभएको छ यो त देखिहाल्नु भयो होला, त्यसै गरेर नै अन्त पनि श्रमदान गर्नुहोस्, धेरै राम्रो हुन्छ। सबै मिलेर हाम्रो चाहिँ यो के भन्छ हाम्रो यो जनबलले चाहिँ तपाईँको यो श्रमदान गर्यो भने चाहिँ देश छिटो अगाडि बढ्न सक्छ। हजुर, धन्यवाद। हजुर।